ह्याप्पी होली।
अहिले सरकारले चाहिँ 15-18वटा एउटै व्यक्तिलाई एउटै खाले चाहिँ एउटै मुद्दामा हुनुपर्ने कुरामा 15-18वटा मुद्दा लगाएर चाहिँ जिल्ला जिल्ला डुलाउने जुन एउटा गरेको छ त्यो एउटा अन्याय हो। यो अन्याय विरुद्ध पनि यो होलीले न्याय स्थापना गर्नको लागि काम गर्छ।
भलै आज सभापतिज्यू उपस्थित भएर यो होली कार्यक्रम हामी सँगसँगै खेल्न पाएका छैनौँ, यद्यपि सभापतिज्यू हामीसँगै हुनुहुन्छ, हामी माझमा हुनुहुन्छ।
यो देशमा एउटा सुशासन, समृद्धि र यो देशमा एउटा न्याय हुनुपर्छ भन्ने सम्पूर्ण आम नेपालीहरूले नै अहिले सभापति रवि लामिछानेको एक प्रकारको मौनता चाहिँ अहिले जुन कानुनी लडाइँमा हुनुहुन्छ यो बिचमा उहाँ मौन नै रहनु भएको छ। त्यो मौनताको बिचमा चाहिँ अभाव सबैले महसुस गर्नुभएको छ र यो छिट्टै तोडिन्छ भन्ने लाग्छ मलाई।
रवि लामिछाने एउटा नाम मात्र थियो हिजोको दिनमा, जुन एउटा आशा थियो, तर आज त्यो रवि लामिछाने सबैको अभियान भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, तमाम यो पुस्ताका युवा सबैको ढुकढुकी बनेको छ र प्रत्येक अनुहारहरू
अहिलेको जुन एउटा अकर्मण्यता देखिन्छ सरकारको, त्यसको प्रतिफल पनि हो। जनता चाहिँ एउटा चाहिँ जुन एउटा वितृष्णा बोकेर हिँडिराखेका छन्, जनता एकदम आजित भएको अवस्था छ हैन। अहिलेको भ्रष्टाचार, व्यथिति,
रगत खोजेको होइन नि त, देशले बलिदानी खोजेको होइन, देशले योगदान खोजेको हो। त्यसकारण तमाम सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ सबैजना रवि हुनुहुन्छ।
हाम्रो सभापतिमाथि पनि चाहिँ एउटा यो कानुनी हतियार चाहिँ प्रयोग भएर चाहिँ अहिले मुद्दाहरू चलिराखेको छ। एक प्रकारको अन्याय भएको छ र विशेष गरी मुलुकको परिवर्तनको लागि जुन एउटा उत्साह बोकेर आम नागरिकहरूले मतदान दिएर
देश परिवर्तन गर्नुपर्छ, समृद्धिको यात्रामा अगाडि बढाउनुपर्छ भनेर लागि परेका सबै युवाहरू र रवि लामिछाने हुनुहुन्छ। त्यसकारण रवि लामिछानेज्यू तपाईँ माझ यहाँ उपस्थित नभए पनि, तपाईँहरूमा जतिखेर पनि उपस्थित नभए पनि तपाईँ आफूले आफूलाई म पनि एउटा रवि हुँ र यो रवि भनेको यो अभियान हो र यो अभियानलाई टुङ्गोमा पुर्याउने मेरो पनि दायित्व हो भनेर यहाँ सबैजनाले जसरी माया र साथ दिनुभएको छ,
उहाँ मैले बिहान चाहिँ उहाँको भिडियो हेर्ने अवसर पाएको थिएँ। गत वर्षको होलीको चाहिँ भिडियो मैले हेर्ने अवसर पाएको थिएँ अनि मलाई एकदम त्यो चाहिँ धेरै मैले मिस गरेँ। आज पनि हामीले पार्टी कार्यालयमा केही क्षण हामी साथीहरू भेटघाट गर्ने भन्ने थिँदै थियो। यो बिचमा उहाँको भिडियो हेर्दै गर्दाखेरि मैले आज पार्टी सभापतिज्यूलाई पार्टी कार्यालयमा चाहिँ रङ लगाउन पाएको भएदेखि कति चाहिँ रमाइलो हुन्थ्यो भन्ने मैले सोचेको थिएँ। त्यो बिहान मैले मिस गरेँ, सबैले मिस गरेका छौँ, आज हामीले पनि मिस गरेका छौँ, सबैमा यो छ।
यो सँगै जाँदा जाँदै
गर्न सक्ने, असत्यहरूलाई जनताबाट प्रत्यासाप गर्न सक्ने एउटा सन्देश हरेक राजसभा मित्रहरू बनोस् भन्ने, एउटा राजसभालाई शक्ति प्रदान गरोस् भन्ने एउटा सन्देशमूलक पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा
सभाका सभापतिलाई कमजोर बनाउन सकिन्छ कि भनेर यो दुस्वप्ना नदेख्नु भए हुन्छ। नेपाली जनता सचेत भइसकेका छन् र यो देश बनाउने प्रक्रियामा हामी यहाँहरूका बाधक होइनौँ। यहाँहरूसँग हामीले प्रतिस्पर्धा भन्दा पनि यहाँहरूसँग सहकार्य गरेर देश बनाउने प्रक्रियामा हामी जोडिएका छौँ।
राजसभाको राजसभा मार्फत यो होलीको सन्देश हो नि त, होइन? असत्यमाथि सत्यको विजय भयो हो नि।
तपाईँहरूले खोजिराख्नुभएका हाम्रा सभापति तपाईँहरू माझ नै हुनुहुन्छ, कहीँ कतै जानुभएको छैन। सिर्फ समय र परिस्थिति अनुसार उहाँले आफ्नो उपस्थिति कसरी देखाउने, कहाँ प्रस्तुत हुने र
आज विशेष रासपाले केन्द्रीय पार्टी कार्यालयमा होली पर्वलाई मनाइरहेका छौँ, हामीले यो देखिरहेका छौँ। कसरी मनाउँदै हुनुहुन्छ दाइ?
होइन। अघिल्लो वर्षदेखि नै हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँको काठमाडौँ क्षेत्र नम्बर 7 को सांसद सचिवालय सहित यो दसैँवटा वडामा पुगेर मनाउने कार्यक्रम सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय पनि यही क्षेत्र नम्बर 7 मा भएको हुँदाखेरि केन्द्रीय कार्यालयको प्राङ्गणमा पनि सबै साथीभाइहरू जम्मा भएर यो होलीको रङहरूको पर्वमा शुभकामना साटासाट गर्ने कार्यक्रम अघिल्लो वर्षदेखि पनि गरिरहेका छौँ र यो त्यही कार्यक्रमको निरन्तरता हो। र यो वर्ष पनि हामीले अरू ठाउँमा पुग्ने क्रममा यहाँ केन्द्रीय कार्यालयमा उपस्थित भएर यहाँ शुभकामना साटासाट गरेर हामी होली पर्वको शुभकामना दिँदैछौँ। विशेष गरी नेपालमा 2 दिन होली मनाउने प्रचलन छ। तराईमा भोलि मनाइन्छ र पहाडमा आज मनाइन्छ। यो वसन्त ऋतुकोलाई स्वागत गर्दै मनाइने यो 2 दिने होली कार्यक्रममा देशैभरि र संसारभरि रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो होलीको भनेको कुरा चाहिँ तमाम नेपाली जनताले नै प्रत्येक पल पलमा त्यो महसुस गरिएको कुरा हो। यद्यपि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी विशेष किसिमको लडाइँमा छ, एक किसिमको यो युद्ध नै हो र यो युद्धमा छ र यसका कमान्डरलाई चौतर्फी आक्रमण हुँदै गर्दा, यो पार्टीलाई चौतर्फी आक्रमण हुँदै गर्दा, सभापतिज्यूलाई आक्रमण गर्दै गर्दा कमजोर बनाइयो भने राजसभा कमजोर बनाउन सकिन्छ भनेर जुन मनस्थिति मार्फत उहाँहरूले जुन प्रयास दुष्प्रयास गर्नुभएको छ, यसलाई निस्तेज पार्नको लागि तमाम नेपाली जनताले यसको प्रतिरोध गरिराख्नु भएको छ र जसले यसमा लागि पर्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सकिन्छ कि भनेर, राजसभाका सभापतिलाई कमजोर बनाउन सकिन्छ कि भनेर यो दुसपना नदेख्नु भए हुन्छ। नेपाली जनता सचेत भइसकेका छन् र यो देश बनाउने प्रक्रियामा हामी यहाँहरूका बाधक होइनौँ। यहाँहरूसँग हामीले प्रतिस्पर्धा भन्दा पनि यहाँहरूसँग सहकार्य गरेर देश बनाउने प्रक्रियामा हामी जोडिएका छौँ। भलै आज सभापतिज्यू उपस्थित भएर यो होली कार्यक्रम हामी सँगसँगै खेल्न पाएका छैनौँ, यद्यपि सभापतिज्यू हामीसँगै हुनुहुन्छ, हामी माझमा हुनुहुन्छ र निरन्तर हामी विशेष गरी यो देशकै परिस्थिति, समग्र जनताको अवस्था, यी सबै विषयसँग लिएर बारम्बार हामी चर्चामा गरिरहेका हुन्छौँ, संवाद गरिरहेका हुन्छौँ र यसलाई सहज रूपमा अगाडि बढाउनको लागि आगामी दिनमा हामीले हाम्रो यात्रा तय गर्नलाई के गर्नुपर्छ भनेर विशेष संवाद गरिरहेका हुन्छौँ। त्यसकारण तमाम नेपाली जनतालाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले खोजिराख्नुभएका हाम्रा सभापति तपाईँहरू माझ नै हुनुहुन्छ, कहीँ कतै जानुभएको छैन। सिर्फ समय र परिस्थिति अनुसार उहाँले आफ्नो उपस्थिति कसरी देखाउने, कहाँ प्रस्तुत हुने र कसरी यी लडाइँहरूमा हामी सशक्त रूपमा लड्ने र विजय प्राप्त गर्ने भन्ने पाटोबाट हामी त्यो पाटोमा रहेको हुँदाखेरि यतिखेर हामी माझ होली खेल्नकै लागि सभापति उपस्थित हुनुभएको छैन।
कसरी दिनुहुन्छ उहाँलाई शुभकामना?
यद्यपि म एउटा के कुरा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु भने रवि लामिछाने एउटा नाम मात्र थियो हिजोको दिनमा, जुन एउटा आशा थियो, तर आज त्यो रवि लामिछाने सबैको अभियान भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, तमाम यो पुस्ताका युवा सबैको ढुकढुकी बनेको छ र प्रत्येक अनुहारहरू देश परिवर्तन गर्नुपर्छ, समृद्धिको यात्रामा अगाडि बढाउनुपर्छ भनेर लागि परेका सबै युवाहरू र रवि लामिछाने हुनुहुन्छ। त्यसकारण रवि लामिछानेज्यू तपाईँ माझ यहाँ उपस्थित नभए पनि, तपाईँहरूमा जतिखेर पनि उपस्थित नभए पनि तपाईँ आफूले आफूलाई म पनि एउटा रवि हुँ र यो रवि भनेको यो अभियान हो र यो अभियानलाई टुङ्गोमा पुर्याउने मेरो पनि दायित्व हो भनेर यहाँ सबैजनाले जसरी माया र साथ दिनुभएको छ त्यो साथप्रति हामी कृतज्ञ प्रकट गर्दै हामीले अब समय आएको छ यो देश परिवर्तन गर्नको लागि, देशमा समृद्धिको यात्रा तय गर्नको लागि। आज देशले रगत खोजेको होइन नि त, देशले बलिदानी खोजेको होइन, देशले योगदान खोजेको हो। त्यसकारण तमाम सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ सबैजना रवि हुनुहुन्छ र त्यो सबैजना रवि भएको त्यो हिम्मतसहित अब हामी लागि परौँ र सौहार्दपूर्ण रूपमा हातेमालो गरौँ। परिवर्तन सम्भव छ, तपाईँ हाम्रै पालामा सम्भव छ।
हजुर दाइ, जाँदा जाँदै अन्तिममा चाहिँ पछिल्लो समयमा चाहिँ रवि दाईकै पक्षमा पूर्व हाम्रो चाहिँ डाक्टर मुकुल ढकालले चाहिँ स्ट्याटसहरू लेखिरहनु भएको छ, उहाँ राजसभामा फर्किने सम्भावना के छ, यो खास के हो? तमाम जनताहरूले चाहिँ अलिकति क्युरियोसिटी छ कि यो विषयमा?
राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो राजनीतिक दल हो।
हजुर
स्थापना गर्दै गर्दाखेरि कति साथीहरू थियौँ र अब यो पार्टीको रूपमा अगाडि बढ्दै गर्दा र देशको पहिलो शक्ति बन्दै गर्दाखेरि साँच्चै त्यो परिवर्तनको संवाहक बन्दै गर्दाखेरि कति साथीहरू छुट्न पनि सक्नुहुन्छ यात्रामा, कति साथीहरू जोडिनुहुन्छ।
हजुर,
त्यसकारण छुट्ने साथीहरूले उहाँहरूले अभिव्यक्त गर्ने अभिव्यक्तिहरू उहाँका व्यक्तिगत अभिव्यक्तिहरू, त्यसमा मैले कुनै टिप्पणी गरिराख्नु छैन।
जोडिने सम्भावना चाहिँ फेरि कतिको छ भनेर सोधेँ मैले।
र मैले भनिगएँ कैयौँ कैयौँ हातहरू जोडिनुपर्छ, कैयौँ दिमागहरू जोडिनुपर्छ, कैयौँ साथहरू जोडिने क्रममा एउटा व्यक्ति मात्र होइन, तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू यो पुस्ताको ढुकढुकी सबैजना जोडिनुपर्ने भएको हुँदा मैले एउटा व्यक्तिलाई इङ्गित गरिराखिनँ यहाँनिर।
हस्, अन्तिममा जाँदा जाँदै केही भन्नुहुन्छ?
पुनः एकचोटि यो होली पर्वलाई एकदमै सौहार्दपूर्ण पूर्व रूपमा मनाउँ र सबै ती दुसपनाहरूलाई त्यागेर हटाएर अब नयाँ सपना र त्यो समृद्धिको सपना देख्ने र त्यसलाई गन्तव्यमा पुर्याउनको लागि सबैजना हातेमालो गरौँ। ह्याप्पी होली।
हस्, thank you. हस् हस्।
हस्, यहाँहरूलाई एकदम स्वागत छ। आज हामी चाहिँ नजिकै उपलब्ध साथीहरू र सबै साथीहरू आफ्नै क्षेत्रमा चाहिँ होलीको लागि चाहिँ जुटिराख्नु भएको छ।
यहाँहरू रास्वपा केन्द्रीय कार्यालयमा आइपुग्नु भएको छ, यहाँहरूलाई पनि स्वागत छ, होलीको शुभकामना छ। म सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म होलीको शुभकामना दिन चाहन्छु। होली चाहिँ मैले बुझ्दाखेरि एउटा न्याय को लागि चाहिँ स्थापना भएको चाहिँ एउटा पर्वको रूपमा लिन्छु। विशेष गरी अन्याय गर्नेहरूले अन्याय त गरिराख्न चाहन्छन्, तर कुनै एउटा क्षण आउँछ जहाँ
त्यत्रो बच्चा लिएर आएको मेरो बच्चा आयो।
स्वाभाविकै कुरा हो र देशप्रति चिन्ता हुनु सबै नागरिकको, देशमा बस्ने, जन्मने, हुर्कने, यो देशमा काम गर्ने सबैको देशप्रति चिन्ता हुनु राम्रो कुरा हो। तर अहिलेको जुन एउटा अकर्मण्यता देखिन्छ सरकारको, त्यसको प्रतिफल पनि हो। जनता चाहिँ एउटा चाहिँ जुन एउटा वितृष्णा बोकेर हिँडिराखेका छन्, जनता एकदम आजित भएको अवस्था छ होइन। अहिलेको भ्रष्टाचार, व्यथिति, कुशासन, तपाईँको चाहिँ परिवारवाद, अब यो चाहिँ यो तन्त्रहरूलाई, यो एउटा अवस्थालाई चिर्नको लागि जनताले अपेक्षा गरेका छन्। त्यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा अगाडि बढेको छ। एउटा स्वभावैले समर्थकहरू हुने कुरालाई म अन्यथा लिँदिनँ।
राजाको समर्थन हो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा चाहिँ गणतन्त्रलाई चाहिँ पछ्याउने?
त्यो कसले भन्यो? यो त मिडियाहरूले सोध्ने प्रश्न नै होइन।
मैले सोध्दैछु हजुरलाई। हजुर
हाम्रो पार्टीको राजनीतिक विचारधारामा यति
हजुर
स्पष्टसँग लेखिएको छ, त्यो म पुनः एकचोटि पढ्न, व्याख्या गर्न त्यसमा अनुरोध गर्न चाहन्छु। त्यसमा थप व्याख्या गर्नु पर्यो भने त्यसैमा आधारित।
केन्द्रका साथीहरू सम्पूर्ण काठमाडौँमा रहेका सम्पूर्ण नजिकका रहेका साथीहरू सबै जम्मा भएर चाहिँ हामीले चाहिँ एक आपसमा सद्भाव, एक आपसमा एउटा रमाइलो भेटघाट।
हजुर, को को जम्मा हुँदै हुनुहुन्छ यहाँ आज?
म यहाँ आएँ, मेरो घरमा गएँ, अझै दुई तिन ठाउँमा चाहिँ मेरो साथीहरूले चाहिँ बोलाउनु भएको छ।
ए हजुर,
म त्यो कार्यक्रममा पनि एक आपसमा चाहिँ होलीको शुभकामना साटासाट गर्न जाँदैछु।
यो 2081 को होलीको जुन अवसर छ, यो चाडको अवसरमा चाहिँ राजसभाले कस्तो सन्देश दिन्छ होला? तपाईँ एउटा शुभेच्छुक भएको नाताले
रासपाले त रासपाले किनभने यो अब यो रासपा को जन्म भएकै नै सुशासन र भ्रष्टाचारलाई अन्त्य गर्न हो। अब होलीको मेन मर्म भनेकै चाहिँ असत्यको माथि सत्यको विजय भएको हो नि त होली। त्यसकारण चाहिँ रासपाले कुशासन र भ्रष्टाचारीलाई चाहिँ एक एक गर्दै लखेट्ने हाम्रो अभियानै छ। यो अभियानमा हामी अडिग छौँ भन्न चाहन्छौँ।
त्यो सम्भावना छ नेपालको हिसाबले?
छ नि, किन छैन, हाम्रो अभियानै त त्यही हो। हामी सुशासन कायम गर्ने, हामी भ्रष्टाचारलाई निर्मूल गर्ने हाम्रो अभियानमा हामी लागिरहेछौँ। हामी सबै केन्द्रदेखि तलसम्मका प्रदेश पालिकादेखि लिएर वडासम्मका साथीहरू चाहिँ त्यही अभियानमा हामी जुटिरहेछौँ।
हस्।
Thank you. आज विशेष गरेर राजसभाको कार्यालयमा आउनु भएको छ होइन, विशेष गरेर यहाँ चाहिँ हजुरहरूको चाहिँ कसरी यो कार्यक्रम चाहिँ सञ्चालन हुन्छ, कसरी मनाउँदै हुनुहुन्छ?
कसरी भन्दाखेरि सत्यमाथि जित हुन्छ, यो त हामीले पहिल्यैदेखि सुनेर आइराखेको छौँ होइन। आज चाहिँ रास्वपामा जस्तो जे दुःख भए पनि हामी एउटा चाहिँ आफ्नो परिवार जस्तो सबैले सम्झिनुपर्छ, सम्झेको पनि छु। होलीको उपलक्ष्यमा चाहिँ आफ्नो पार्टी कार्यालयमा आएर दिदीबहिनी दाजुभाइहरू रास्वपाको सबै घन्टी मित्र साथीहरू आएर रमाइलो गर्दैछौँ।
पार्टी कार्यालयमै मनाउनुको उद्देश्य के छ?
मनाउनु उद्देश्य त जहाँ मनाए पनि हुन्छ, तर किन भन्दा पार्टी कार्यालयमा छुट्टै विशेष त केही छैन।
के विशेष हुन्छ नि त?
विशेष भन्नाले हाम्रो घन्टी मित्र साथीहरू सबै जम्मा भएर आज टाइम दिएर एकछिन भए पनि होलीको दिनमा चाहिँ रमाइलो गर्नुभयो।
कति जम्मा हुनुहुन्छ
हुर्केको व्यक्ति परे। अनि विराटनगरमा सानो हुँदा पनि एकदम धेरै हामी होलीहरू खेल्ने चलन थियो र अहिले चाहिँ पहाडी एरियामा पनि, काठमाडौँतिर पनि, सहरमा सबैतिर चाहिँ होलीको चाहिँ यो रङहरूको एकदमै पवित्र पर्व होली र एक आपसमा चाहिँ हामी आज चाहिँ खास गरेर घरमै पनि मनाएँ मैले केटाकेटी आमा बुवाहरूसँग, मेरो श्रीमानसँग। त्यसपछि यहाँ पार्टी कार्यालयमा पार्टीका प्रदेशका साथीहरू, केन्द्रका साथीहरू, सम्पूर्ण काठमाडौँमा रहेका सम्पूर्ण नजिकका रहेका साथीहरू सबै जम्मा भएर चाहिँ हामीले चाहिँ एक आपसमा सद्भाव, एक आपसमा एउटा रमाइलो भेटघाट।
हजुर, को को जम्मा हुँदै हुनुहुन्छ यहाँ आज?
म यहाँ आएँ, मेरो घरमा गएँ, अझै दुई तिन ठाउँमा चाहिँ मेरो साथीहरूले चाहिँ बोलाउनु भएको छ।
ए हजुर,
म त्यो कार्यक्रममा पनि एक आपसमा चाहिँ होलीको शुभकामना साटासाट गर्न जाँदैछु।
यो 2081 को होलीको जुन अवसर छ, यो चाडको अवसरमा चाहिँ राजसभाले कस्तो सन्देश दिन्छ होला तपाईँ एउटा शुभेच्छुक भएका नाताले?
रासपाले त रासपाले किनभने यो अब यो रासपा को जन्म भएकै नै सुशासन र भ्रष्टाचारलाई अन्त्य गर्न हो। अब होलीको मेन मर्म भनेकै चाहिँ असत्यको माथि सत्यको विजय भएको हो नि त होली। त्यसकारण चाहिँ रासोपाले कुशासन र भ्रष्टाचारीलाई चाहिँ एक एक गर्दै लखेट्ने हाम्रो अभियानै छ। यो अभियानमा हामी अडिग छौँ भन्न चाहन्छौँ।
त्यो सम्भावना छ नेपालको हिसाबले?
छ नि, किन छैन, हाम्रो अभियानै त त्यही हो। हामी सुशासन कायम गर्ने, हामी भ्रष्टाचारलाई निर्मूल गर्ने हाम्रो अभियानमा हामी लागिरहेछौँ। हामी सबै केन्द्रदेखि तलसम्मका प्रदेश पालिकादेखि लिएर वडासम्मका साथीहरू चाहिँ त्यही अभियानमा हामी जुटिरहेछौँ।
आज चाहिँ रास्वपामा जस्तो जे दुःख भए पनि हामी एउटा चाहिँ आफ्नो परिवार जस्तो सबैले सम्झिनुपर्छ, सम्झेको पनि छु। होलीको उपलक्ष्यमा चाहिँ आफ्नो पार्टी कार्यालयमा आएर दिदीबहिनी दाजुभाइहरू रास्वपाको सबै घन्टी मित्र साथीहरू आएर रमाइलो गर्दैछौँ।
पार्टी कार्यालयमै मनाउनुको उद्देश्य के छ?
मनाउनु उद्देश्य त जहाँ मनाए पनि हुन्छ, तर किन भन्दा पार्टी कार्यालयमा छुट्टै विशेष त केही छैन।
के विशेष हुन्छ नि त?
विशेष भन्नाले हाम्रो घन्टी मित्र साथीहरू सबै जम्मा भएर आज टाइम दिएर एकछिन भए पनि होलीको दिनमा चाहिँ रमाइलो गर्नुपर्छ।
कति जम्मा हुनुहुन्छ आज?
जम्मा चाहिँ भएको छ भन्नाले त्यसै 80-90 सयजना हुनुहुन्छ, आउँदै जाँदै जानुभएको छ।
ए कति हुनुहुन्छ यहाँ? हुनुहुन्छ।
किन सबैजना आफ्नो आफ्नो काममा पनि व्यस्त हुन्छ। घन्टीघरमा एकछिन हाम्रो लागि त यो घन्टीघर आफ्नो देशकै लागि सबभन्दा ठुलो हो, ठुलो रास्वपाको हाम्रो केन्द्र कार्यालय हो। त्यसैले सबै महिला दिदीबहिनी दाजुभाइहरू घन्टी मित्र साथीहरू आएर एकछिन भए पनि रमाइलो गर्दै हुनुहुन्छ।
म केही समयदेखि यतै छु, त्यो सँगसँगै अब आज होली पनि पर्यो, त्यस कारणले गर्दाखेरि।